सहरी पूर्वाधार विकास विभागले 185वटा नगरपालिकाको सहर पूर्वाधार विकासको अध्ययन गर्न 12वटा प्याकेज बनाएर अध्ययन गराएको छ। गत वर्षको जेठमै यस्तो प्याकेज अन्तर्गत 12वटै परामर्शदातासँग 8 महिनाभित्रै अध्ययन सक्ने गरी सम्झौता गरेको थियो। तोकिएको समयमा कुनै पनि परामर्शदाताले प्रतिवेदन नबुझाएका विभागले बताएको छ। उनीहरूको माग अनुसार सरकारले गत असारसम्मका लागि समय पनि थप गरिदियो। थप भएको समयमा पनि प्रतिवेदन प्राप्त नभएपछि अन्तिम पटकका लागि भनेर फेरि पुससम्म समय थप गर्ने प्रक्रिया अघि बढेको छ। सहरी पूर्वाधार अध्ययन गर्न 8वटा कम्पनीलाई जिम्मा दिइएको छ। सरकारले देशभरका 293वटा नगरपालिकामध्ये पहिलो चरणका 185वटा नगरपालिकाको सहरी पूर्वाधार अध्ययन गरिरहेको छ। महानगर, उपमहानगर बाहेकका यस्ता नगरपालिकाको विकास गर्न उक्त अध्ययन प्रतिवेदन बनाउन थालिएको हो। अध्ययन सुरु भएका नगरलाई कम्तीमा 14देखि बढीमा 19वटासम्मको प्याकेज बनाइएको छ। 12वटा प्याकेजमा प्रत्येकका लागि औसतमा 40 लाख रुपियाँ खर्च गर्ने गरी परामर्शदातालाई जिम्मा दिइएको छ। परामर्शदाताले दिएको यसको अन्तिम प्रतिवेदनबाट कुन नगरपालिकामा कति खर्च गर्ने, कस्ता पूर्वाधार बनाउने, कहाँ सहर बनाउने, कहाँ हरियाली कायम गर्ने, कहाँ खुल्ला ठाउँ राख्ने, भएकै संरचनालाई कसरी आधुनिकीकरण गर्ने भन्ने सबै विवरण आउने विभागले जानकारी दिएको छ। सहरी विकास मन्त्रालयले दिएको वार्षिक बजेटबाट अध्ययनको काम भएकोले थप लगानीको लागि पनि सरकारी बजेट नै आवश्यक पर्ने उल्लेख छ।